तमु जातिको इतिहास बोकेको कास्कीको घान्द्रुक गाउँवासीले तमु लोसार 2073 भव्यताका साथ मनाएका छन्। तमु जातिको बाहुल्यता रहेको घान्द्रुक गाविसका 9 ओडाका गुरुङहरू एक ठाउँमा भेला भई लोसार मनाएका हुन्। पर्यटकीय गाउँका रूपमा परिचित घान्द्रुकवासीले ngonglyur Dorje साङ छोयो एलिङ गुम्बामा पूजा गरी लोसार मनाएका हुन्। घान्द्रुकवासीले लोसारको अवसरमा पौष 14 गते गृह फाल्ने, गाउँभरिका मान्छे जम्मा भएर पितृको नाममा बत्ती बाल्ने परम्परा पुरानै हो। गाउँ परिक्रमा गरी गुम्बामा किताब भित्राउने लामाहरूबाट वाङ थाप्ने परम्परा छ। जातीय वेशभूषामा सजिएका घान्द्रुकवासीले 15 गते बेलुका सम्पूर्ण गाउँवासी भएर स्योरा अर्थात् भोज खाएका थिए। घान्द्रुकवासीले पितृहरूको आत्मा शान्तिका लागि वर्षेनी गर्दै आएको भगवान गौतम बुद्धको ग्रन्थ त्रिपिटकलाई गाउँ परिक्रमा समेत गराएको छ। गुरुङ समुदायको नयाँ वर्षमा गाउँमा यस वर्ष पितृहरूलाई अतिवृष्टि अनावृष्टि नहोस् भन्दै त्रिपिटक गाउँ परिक्रमा गर्ने प्रचलन रहेको स्थानीय एवं तमु हिउल छोज धी गुरुङ राष्ट्रिय परिषद संरक्षक परिषदका महासचिव खड्का बहादुर गुरुङले जानकारी दिनुभयो। त्रिपिटक गाउँ परिक्रमा गराउनाले गाउँको रक्षा हुनुका साथै पितृहरूको स्वर्गमा बास पाउने विश्वास रहेको उहाँको भनाइ छ।
यो किताबलाई गाउँ परिक्रमाको कारण चाहिँ यो विशेष गरेर हाम्रो भाइखलक गठन भएपछि पितृको नाममा 108 छोका हालेर बत्ती बाल्ने, हाम्रो पितृहरूको चाहिँ उद्धार, यदि कुनै हाम्रो पितृहरू चाहिँ केवासिङ्गम भन्छ हामीले, अब त्यसलाई चाहिँ बुद्ध लोक पनि भन्छ। यदि कुनै आफ्नो कर्मको कारणले यदि हाम्रो कर्मको कारणले चाहिँ यदि जान नसकेर स्वर्ग जान नसकेर अवस्थामा पनि हामीले त्यो पितृहरूलाई चाहिँ यसरी सत्कर्म गरिदिएपछि उनीहरू चाहिँ तर्छ। र यो छुए घुमाउने भनेको त्यहीँदेखि चाहिँ 53 सालबाट चाहिँ सुरुवात गरेको यो निरन्तरता छ र आशा छ भविष्यमा यो निरन्तरता रहनेछ। यो छुए घुमाउनुको अर्थ के हो त भन्दा विशेष गरिकन हामीले सबभन्दा ठुलो त विश्वास हो। हामीले के विश्वास गरेछौँ भन्दा पहिला पनि यदि यो गाउँमा कुनै अनिकाल लाग्यो, अतिवृष्टि भयो, अनावृष्टि भयो अथवा कुनै चाहिँ प्रकोपहरू चाहिँ के अरे फैलिएको अवस्थामा यो छुएहरूलाई चाहिँ हामीले चाहिँ पाठ गरेर चाहिँ गाउँ परिक्रमा गर्दाखेरि चाहिँ त्यो चाहिँ निवारण भएको अथवा त्यो हटेको अथवा यस्तो भएको हुँदाखेरि चाहिँ हाम्रो त्यही विश्वासको आधारमा र यो हाम्रो एउटा बुद्ध धर्मलाई स्थापित गर्ने, बुद्ध धर्मलाई चाहिँ प्रचार प्रसारको लागि पनि।
त्यस्तै गुरुङहरूको महान पर्व लोसारलाई मध्यनजर गर्दै पर्यटकीय गाउँ घान्द्रुकमा विशेष सुरक्षा व्यवस्था गरिएको थियो।
घान्द्रुकमा अहिलेसम्मको शान्ति सुरक्षाको अवस्था सामान्य छ। हामीले यो घान्द्रुक प्रहरी चौकीमा अन्तर्गत पर्ने जिम्मेवारी इलाकाहरूमा हामीले चाहिँ शान्ति सुरक्षा व्यवस्थापनको लागि नियमित गस्ती पेट्रोलिङको व्यवस्था मिलाएको छ र यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरूको बढी आवतजावत हुने हुँदा यहाँको शान्ति सुरक्षालाई चाहिँ हामीले अझ सुदृढ बनाउनु पर्ने र हामीले त्यो अनुसार नै हामीले सुरक्षा व्यवस्था मिलाएको छ।
लोछार गुरुङ भाषाको शब्द हो, जस अनुसार लो भनेको वर्ग हो भने छार भन्नाले नयाँ भन्ने बुझिन्छ। गुरुङ समुदायको पौराणिक प्रचलन अनुसार विभिन्न 12वटा पशुपक्षीका नामबाट वर्गहरूको नाम राखिएको हुन्छ, जस अनुसार मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र मृग हुन्छन्। यिनै 12वटा वर्गहरू प्रत्येक वर्ष क्रमैसँग फेरिन्छन्। यस वर्ष बादर वर्गको विदाई गरी चरा वर्गलाई स्वागत गरेर लोछार मनाउने पालो आएको हो। यसैबीच पोखरामा क्रियाशील सम्पूर्ण गुरुङहरूको संघ संस्थाले सामूहिक पनि लोछार मनाएका छन्। पोखराको प्रदर्शनीका केन्द्रमा विशेष कार्यक्रमको आयोजना गरी सामूहिक लोसार मनाइएका हुन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट भूपाल गुरुङको रिपोर्ट।